60को दशक दार्जिलिङ। त्यसबेला एउटा यस्तो उपन्यास प्रकाशनमा आएको थियो जुन उपन्यासले किशोर हृदयलाई मात्र होइन तर समग्र हाम्रो नेपाली साहित्यका पाठकहरूको मनमा नै हलचल मचाइदिएको थियो र खुबै चर्चामा आएको थियो त्यो पुस्तक, त्यो उपन्यास तारा रोएको बेला। हुन त मैले अहिले कति वर्ष भइसक्यो त्यो किताब फेरि दोहोऱ्याएर पढ्न पाएकी छैन, तर पनि सम्झनामा अझ पनि रहिरहेको छ। यस्ता बहुचर्चित उपन्यासका स्रष्टा ज्ञानेश्वर गिरीका नाटकका पुस्तक बन्द जीवनहरू अनि अन्य नाटक जसलाई जीवन लाबरज्यूले सम्पादन गर्नुभएको छ अनि ज्ञानेश्वर गिरीकी श्रीमती राधिका गिरीद्वारा सम्पादन एक प्रकाशनमा ल्याइएको यो पुस्तकको लोकार्पण आज हुन गइरहेको छ। र आजको यस महत् कार्यक्रममा यो कार्यक्रमलाई भव्यता प्रदान गर्नुहुने हाम्रा संरक्षक, प्रमुख अतिथि, विशिष्ट अतिथिगण, साहित्यिक बन्धुहरू अनि गिरी परिवारका हितैषी, आफन्त अनि माया गरेर आउनुहुने सबैलाई एकपल्ट फेरि म अभिवादन गर्न चाहन्छु। आजको कार्यक्रमलाई पारम्परिक ढङ्गमा नै हामीले सञ्चालन गर्नेछौँ। यसर्थ म यहाँ मञ्चमा निम्त्याउनेछु हाम्रा एक एक विशिष्ट व्यक्तिहरूलाई। हुन त समयले यदि हामीलाई दिएको भए, मौका दिएको भए हामी सबैलाई नै यसरी चिनापर्ची गराउने थियौँ, तर त्यो सम्भव छैन। ज्ञानेश्वर गिरीका प्रतिकृतिमा र आजको कार्यक्रमको सफलताको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। र यसै क्रममा म लोकप्रिय गायक श्री अजनेश राईलाई मञ्चमा निम्त्याउँदछु। उहाँले प्रस्तुत गर्नुहुनेछ पहिले।
अगस्त 2019 उहाँको 90औं जन्म जयन्तीको अवसरमा फेरि एउटा पुस्तक उदय अस्तको विमोचन गरियो। यस्ता महान व्यक्तित्वको कदर गर्दै स्वागत जनाउन पाउँदा आफूलाई धन्य ठानेकी छु। मुख्य अतिथिको रूपमा आज हामीसँग हुनुहुन्छ हाम्रा प्यारा अभिनयकर्मी दाई श्री टङ्क प्रसाद शर्मा। उहाँ बन्द जीवन नाटकका एक पात्र पनि हुनुहुन्छ। साथै नेपाली चलचित्रका नायक, हाम्रा समाजका एक उच्च कोटिका कलाकार, आजका विशिष्ट अतिथि श्री पी अर्जुन दाई हाम्रा समाजका एक विभूति हुनुहुन्छ। उहाँले निर्देशकको कार्य पनि धेरै गर्नुभएको हो। नाटक बन्द जीवनमा पनि श्री सूर्यकुमार गिरी साथै पी अर्जुन दाईको निर्देशनमा वरिष्ठ सङ्गीतकार कर्मयोजन दाईद्वारा सङ्गीतबद्ध गरी नाटक मञ्चित गरिएको थियो। यहाँहरू सबैलाई यस कार्यक्रमको निम्ति स्वागत जनाउन चाहन्छु। नारी साहित्यका एक अब्बल लेखिका सुश्री मनिका मुखियाज्यू आज विमोचन हुन गइरहेका पुस्तक पाठकीय विमर्शको निम्ति निम्त्याएका थियौँ। उहाँलाई ससम्मान स्वागत जनाउँदछु। श्री कालुसिंह रणपहेली चिरपरिचित भाइ, नाम उहाँको यगमुख साथै अन्य लेखहरू हिमाली दर्पणमा भेट्न पाइरहेका छौँ र उहाँको आगमनले पनि हामीलाई अडेस दिएको छ र उहाँलाई पनि स्वागत जनाउँदछु। वसुधा भारतीय नेपाली नारी साहित्यिक मञ्चकी अध्यक्ष विदुषी लेखिका, जसले साहित्यलाई धेरै धेरै प्रसाद चढाउनु भइसकेका छन् र उहाँ साथै वसुधा परिवारका सम्पूर्ण सदस्यगणलाई पनि स्वागत जनाउँछु। नाटकै कुरा गर्न पर्दा नाटक विधाकी नारी हस्ताक्षर सुश्री इन्द्रमणि दर्नाल दिदी, जसले नाटक कृष्ण कृष्ण लेखेर टेगोर लिटरेरी अवार्ड प्राप्त गरिसक्नु भएको छ, उहाँलाई सहृदय स्वागत जनाउँदछु।
जीवनको अन्ततिर गिरिज्यू निकै अस्वस्थ हुनुहुन्थ्यो। उनले चाहँदा चाहँदै पनि आफ्नो जीवनकालमा आफ्ना कृतिहरू प्रकाशित गर्न सकेनन्। उनको अधुरो इच्छा पूर्ण गर्ने मैले आफ्नो कर्तव्य नै सम्झेँ। यसैले हामी गिरी परिवार एक भएर कोसिस गऱ्यौँ अनि आज तपाईँहरू समक्ष यो कार्यक्रम सम्पन्न भइरहेछ। आज उनको देहावसान भएको 6 वर्षको अन्तरालमा उनको अधुरो इच्छाले पुस्तकाकार रूप लिन सफल भएको छ। अनि यस सफलताको निम्ति म सर्वप्रथम हाम्रो जीवन लाभज्यूलाई उनको सहयोग अनि मार्गदर्शनको निम्ति आभार व्यक्त गर्न चाहन्छु। अनि गिरिज्यूका जीवनकालमा उनलाई सहर्ष साथ दिने दिग्गजन अनि उनका सहकर्मी, सहपाठीहरू, बन्धुबान्धवहरू, शुभचिन्तकहरू, जस जसले उनलाई उनको जीवनकालमा सहर्ष साथ दिए उनको सफलताको निम्ति उनीहरू सबैलाई आन्तरिक हृदयबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अनि नाटक, कविता, गीतहरू समस्त उहाँका कृतिहरू सङ्कलन गर्न, पाण्डुलिपि तयार गर्न अनि सम्पादनमा सहयोग गर्न साथ दिने दुई छोरीहरू विजया गिरी अनि रचना गिरी अथवा छेत्री, अनि सुन्दर आकर्षण चित्र कोरिदिएर पुस्तकलाई सजाइदिने, अझ सुन्दर बनाइदिने मेरो प्रिय नाति सोहम गिरीलाई सहृदय आशीर्वाद पोख्दछु। गिरिज्यूका अन्य कृतिहरू पनि अप्रकाशित छन्, धेरै नै रहेका छन्, जो भविष्यमा कोसिस गर्नेछौँ। उनका कृतिहरू यसरी प्रकाशित हुन पाउँदा आज तपाईँहरूको उपस्थितिमा अति नै हर्ष लागेको छ।
अनि मैले एउटा कर्तव्य गरेँ भन्ने मलाई आभास भइरहेछ। आजको यो शुभ उपलक्ष्य, यो कार्यक्रम तपाईहरूको न्यानो उपस्थितिले न्यानो बनाइदिनु भएको छ। अनि यसै यो सम्पूर्ण कार्यक्रम अनि यो पुस्तक बन्द जीवनहरू अनि अन्य नाटक म गिरिज्यूकै चरणमा, उहाँकै सम्झनामा श्रद्धाञ्जली स्वरूप म अर्पण गर्दछु। यति पनि म अन्त गर्दछु।
म मेरो स्वर्गीय पिता ज्ञानेश्वर गिरीको एउटा कविता तपाईहरू समक्ष प्रस्तुत गर्न लागिरहेछु। कविताको शीर्षक छ तिमी जनसित मेरो दुश्मनी छैन। तिमी जनसित मेरो दुश्मनी छैन, हे धरती तिमीसित मेरो दुश्मनी छैन। हिले सागरमा सुन्दर कमल हाँस्छ, भरदिन झुली झुली हिलोसित प्यार गरी पुनः त्यही सागर बोकी ल्याउँछ आफ्नो देहमा असंख्य भ्यागुतोको ताती। विकृत भ्यागुतो पालेको देखि आत्माभिमानी भए कमल हिलोसित दुश्मनी गर्दैन, किनकि त्यही हिलोलाई नै कमलले जन्म जन्मसम्मको आफ्नो आधार मानेर बस्नु छ। आकाशमा धप धप बलेको तारादेखि धरतीको जुनकिरी इखले मर्दैन, किनकि दुवै तल माथि हाँस्दै बलेर आफ्नो धरतीमा सजेको सुन्दर रात प्रकृतिलाई चिरकालसम्म हँसाएर राख्नु छ। कचिङ्गले तुफानको गर्भमा लुकेर काननका दुई वृक्ष आपसमा जुझी धराशय हुन आँट गर्दैनन्, किनकि दुवै सुरी लिएर धेरै माथिसम्म पुगी गगनसम्म चुमी आफ्नी प्यारी धरतीको मर्यादा राख्नु छ। अनि ए मान्छे, तिमी पनि यही धरतीको मान्छे, अनि म पनि यही धरतीकै मान्छे। तिमीले तिमी मेरो आधार बन्नु छ, अनि मैले तिम्रो आधार बन्नु छ। यसैले मेरो यो सानो हृदय पोखरी धेरै सङ्लो छ कि यहाँ एउटा माछोसम्मको पनि बास छैन। अनि यसैले तिमी जनसित मेरो दुश्मनी छैन, हे धरती तिमीसित मेरो दुश्मनी छैन।
श्रीमती राधिका देवी गिरी।
जुन आज विमोचन भयो के यसको अलिकति भनिदिनुहोस् न।
1956मा गिरी विक्रम ज्यूको जीवन परिदर्शन, त्यसपछि 83-66मा बन्द जीवनहरू अनि त्यसपछि म शाहको अनि बिहानी हुन्छ।
विमोचन आज स्वर्गीय श्री ज्ञानेश्वर गिरीको अप्रकाशित कृतिहरूलाई सँगालेर समेटेर एउटा पुस्तकको रूपमा हामीले प्रकाशन गर्न सक्यौँ।
यी नाटकहरूले हाम्रो नेपाली साहित्यको नाटकलाई आधुनिकतर्फ, आधुनिक नाटकको क्षेत्रतर्फ अघि बढाएको रहेछ।
त्यसै पुस्तकको विमोचन आज यहाँ भइरहेछ, जहाँ समस्त वरिष्ठ साहित्यकारहरूलाई निम्ताएका छौँ, नाटककारहरू, गीतकारहरू, ठुला ठुला हस्तीहरूलाई पनि निम्ताएका छौँ।
यस्ता नाटककारलाई अभाग्यवश अहिले हामीले नाटकको इतिहास पढ्दा भुलेका रहेछौँ।
उहाँहरूको उपस्थितिले आजको यो विमोचन कार्यक्रम सफल हुन गइरहेछ चाहिँ मलाई लागिरहेछ।
जीवन जीवनहरूलाई गिरीको योगदानलाई जान्ने अनि यसलाई रिसर्च गर्ने निश्चय जमर्को गर्नेछन्, गर्नु नै पर्नेछ उनीहरूलाई तललाई।
नाटकहरूमा उहाँले सर्वप्रथम उहाँको जीवनमा उहाँको कृति 60को दशकमा
बन्द जीवनहरू अघि मैले चन्द्र शर्माज्यूले हाम्रा सुप्रसिद्ध नाटककार चन्द्र शर्माज्यूले भनिसक्नुभयो, यो एउटा एकै दृश्यमा समाप्त हुने नाटक हो।
प्रकाशित भएको तारा रोएको बेला नाटक उपन्यासलाई नाटकीकरण गरेर उहाँको 1965 सालमा मञ्चन भएको थियो यो तारा रोएको बेला नाटक।
अनि उहाँकै प्रोत्साहनमा ज्ञानेश्वर गिरीज्यूले यो नाटक लेख्न रहेछ। त्यसभन्दा अघि
अनि त्यो
डाक्टर इन्द्रबहादुर राईज्यूको पुस्तक पढ्दै जाँदाखेरि मैले के भेटाएँ भने त्यसलाई अघिसम्म नाटकहरू 15-16 दृश्यसम्ममा हुँदो रहेछ।
नाटक चाहिँ पुस्तकको रूपमा प्रकाशित भएको थिएन, जुन चाहिँ उहाँको इच्छा थियो, तर त्यो इच्छा अधुरै रहन गएको थियो। त्यसपछि उहाँले ऋतु दर्शन भनेर एउटा गीती नृत्य नाटक चाहिँ उहाँले लेख्नु भएको थियो।
अनि 9-10 बजी सुरु भएपछि बिहान 2-3 बजीसम्म भरे रातसम्म पनि नाटक चलिरहँदो रहेछ।
त्यो पनि धेरै अघिबाट नै 60कै दशकमा मञ्चन भइसकेको थियो, तर त्यो पनि प्रकाशित हुन सकेको थिएन।
अनि जब दर्शक वर्गले इन्टरभल इन्टरभल भनेर भन्दो रहेछ, तब फेरि तिनीहरूलाई रिपिट गरेर त्यसरी उनीहरूको नाटक 15-16 दृश्यसम्म पुग्थ्यो।
अनि फेरि अर्को एउटा नाटक, जुन नाटकको आधारमा यो अहिलेको पुस्तक विमोचन भइरहेछ, त्यो हो बन्द जीवनहरू अनि अन्य नाटक।
अनि त्यस समय अघि नै चन्द्र शर्माज्यूले हाम्रा
अनि त्यस नाटक पनि पहिले नै मञ्चन भइसकेको हो र त्यो कृति पनि प्रकाशित हुन सकेको थिएन।
युग पुरुष, हाम्रा वरिष्ठ साहित्यकारको कन्फर्मेसन अनुसार भन्नुभयो।
उहाँको जीवनीकालमा उहाँले यी तिनै नाटकहरू अनि अन्य कथाहरू कविताहरू पनि प्रकाशित गर्ने इच्छा थियो, तर उहाँले त्यो गर्नु सक्नु भएन।
त्यस बेला ज्ञानेश्वर गिरीज्यूले एउटा नाटक लेखेछन् अनि हेरेछन्, अनि त्यो नाटक केवल एक दृश्यमा अन्त भएको रहेछ।
अनि त्यो जरुरी थियो, आवश्यक थियो कि उहाँले छोडेर जानुभएको यति सुन्दर कृतिहरू प्रकाशित गर्नै पर्ने चाहिँ हाम्रो कर्तव्य सम्झेर हामी गिरी परिवारले कम्मर कस्यौँ।
अनि त्यसरी प्रोत्साहित भएर उनले यो बन्द जीवनहरू एकै दृश्यमा अन्त गर्ने उद्देश्य लिएर लेखेछन्, मञ्चन गरेछन् अनि सफलता हासिल गरेछन्।
अनि बिस्तार बिस्तार 6 वर्ष बितिसक्दा आज यो पुस्तकको रूपमा निकाल्न सक्यौँ।
यो एउटा अत्यन्तै ठुलो उपलब्धि हो अनि यसको श्रेय हाम्रा ज्ञानेश्वर गिरीज्यूलाई जाँदछ।
यो पुस्तकको नाम चाहिँ के हो?
यो पुस्तकको नाम चाहिँ हामीले एउटा नाटक, उहाँकै 3 नाटकमध्ये एउटा नाटक बन्द जीवनहरू अनि अन्य नाटकको रूपमा चाहिँ हामीले प्रकाशित गऱ्यौँ।
आज धेरै एकाङ्की नाटकहरू हाम्रो नेपाली साहित्य जगतमा छन् भने त्यसमा निश्चय यसको ठुलो भूमिका छ। त्यसको निम्ति।